हेलो नमस्ते साथीहरू, आज फेरि पनि डेरिभेटिभको पार्ट 2 लिएर म तपाईहरुको अगाडि आएको छु। पार्ट 2 मा चाहिँ तपाईहरुलाई म पहिलाको भन्दा पनि टप टप क्वेसनहरू चाहिँ क्यालकुलेटरबाट नै गराउने छु। सो फोकस गरेर र ध्यान दिएर एकचोटि हेर्नुहोला, किनकि मोस्ट अफ the क्वेसनहरू हैन डेरिभेटिभ च्याप्टरको चाहिँ हामीले क्यालकुलेटरबाट नै गर्न सक्छौँ कम्पिटिटिभ एक्जामको त्यो एमसिक्यूहरू। सो म फर्स्ट क्वेसन तपाईहरुलाई बुझाउने गर्छु। अनि मेरो पहिलाको तपाईहरुले पार्टहरू हेर्नु भएको छैन भने डेरिभेटिभको, कम्प्लेक्स नम्बरको, अनि त्यसै गरी त्यहाँ त्यो लिमिट एन्ड कन्टिन्युटीको भने तपाईहरु गएर हेर्न सक्नुहुन्छ। नियरली 10-12 वटा भिडियो 15-15 मिनटको पहिले पनि अपलोडेड छन् हैन। ओके, त्यसै गरी अब म फर्स्ट क्वेसन स्टार्ट गर्छु। निकै नै सिम्पल क्वेसन छ, एकचोटि हेर्दाखेरि चाहिँ अलिकति गाह्रो जस्तो देख्ने, तर वास्तवमा यो क्वेसन सिम्पल छ। फर्स्टमा मैले पार्ट 1 हेर्नु भएको छैन भने तपाईहरुलाई नलेज छैन होला कसरी गर्ने, पार्ट 1 हेरेर आउनु, त्यसपछि पार्ट 2 हेर्नु। ओके, त्यसपछि म यहाँ हेर्छु। फर्स्टमा हामीले के गर्ने, फङ्सन टाइप गर्ने, तर क्यालकुलेटरलाई चाहिँ सिफ्ट मोड थिचेर रेडियन मोडमा जहिले पनि पुट गरिदिनु, किनकि तपाईहरुलाई रिजन थाहा छ पार्ट 1 हेर्नु भएको छ भने फोरमा गएर थिचिदिनु। ओके, त्यसपछि हेर्नुहोस् त हाम्रो फङ्सन यो हो हैन, यसलाई चाहिँ डेरिभेटिभ गर्नुपर्छ। त्यसपछि डेरिभेटिभ गर्दाखेरि हामीलाई थाहा छ सिफ्ट थिचेर यो थिच्ने भनेपछि यो एन्टी डेरिभेटिभ हो, इन्भर्स आइसक्यो डेरिभेटिभ हैन। अब यो आएपछि हामीले यो फङ्सन यो गोलोको भित्र टाइप गर्ने, same to same ditto photocopy function type गर्ने। अब मेरो भिडियो हेरिराख्नु भएको छ भने कन्टिन्युसली तपाईहरुलाई टाइप गर्न चाहिँ कुनै गाह्रो छैन होला। Let's start. म अल्फा थिचेँ अनि ई आयो, ई को पावर के छ यहाँ हेर्नुहोस्, तपाईहरु पनि टाइप गर्न सक्नुहुन्छ है। ल टाइप गर्नुहोस् त मसँगै। अनि 1 छ है, ब्राकेट छ, 1 छ, अनि लगको बेसमा ई छ, लग छ भने एलएन नराख्ने, लग नै राख्ने, किनकि ई छ बेसमा, बेसमा ई छैन भने त्यतिखेर चाहिँ के राख्ने हामीले एलएन नै हाल्ने हो। अब चाहिँ एक्स छ, एक्स थिचेँ मैले हैन, अनि ब्राकेट क्लोज छ हो, ब्राकेट क्लोज गरिदिएँ। ओके, अब चाहिँ हेर्नुहोस् यहाँ एक्समा चाहिँ के भ्यालु पुट गर्ने त, एक्समा कुन भ्यालु पुट गर्ने, तपाईहरुले 1 पुट गर्नुहोस्, 0.5 पुट गर्नुहोस्, 2 पुट गर्नुहोस्, 3 पुट गर्नुहोस्, जुन पनि एउटा एक्सको सर्टेन भ्यालु लिनुहोस्। सपोज म एक्समा चाहिँ 1 पुट गर्छु, म यहाँ एक्स इक्वल्स टु 1 लेखिदिन्छु ल, किनकि बिर्सिन्छ पछि। एक्स इक्वल्स टु 1 मैले राखेको छु ल, किनकि यो जरुरी छ। सो अब इक्वल्स टु थिचिदिनुहोस्, कति आयो एन्सर हेर्नुहोस् त, 2.71 आयो। 1 राख्दाखेरि 2.71 आयो। अब चाहिँ मेन काम यहाँ हो, 2.71 आयो नि। अब तपाईहरुले त हेर्नुहोस् त, ई भनेको 2.71 हो कि 1 भनेको, यो त हुँदै होइन, यो पनि हुनै सक्दैन, यो र यो मध्ये कुन हो त हैन। तब म फर्स्टमा यो चेक गर्छु, ई भनेको कति हो तपाईहरुलाई थाहा छ त, ई भनेको 2.71 हैन। हेर्नुहोस् त अल्फा ई भनेको चाहिँ इक्वल टु थिच्नुहोस् त कति हो, 2.71, 2.71 भनेपछि ए is our answer, बुझ्नुभयो होला। ओके, त्यसै गरी क्वेसन नम्बर 2 मा जान्छौँ हामी। सिम्पल छ, बुझ्नु भएन भने फेरि एकचोटि हेर्नुहोस्, मेरो पार्ट 1 पनि गएर हेर्नुहोस्, पार्ट 2 पनि ठ्याक्कै बुझ्नुहुन्छ। ओके, क्वेसन नम्बर 2 मा जानुहोस्। हेर्नु त कस्तो ठुलो फङ्सन छ नि, हेर्नमा एकदम डर लाग्दो छ है, तर एकदम सिम्पल छ यो क्वेसन हैन। यो क्वेसन एकदम सिम्पल छ। ल यसलाई कसरी गर्ने त हैन, ल स्टार्ट है, हामी स्टार्ट गर्छौँ। फर्स्टमा त सिफ्ट थिचेर यो गर्ने, रेडियन मोडमा क्यालकुलेटर हुनु पर्यो है, किनकि ट्रिग्नोमेट्रिक रेसियोहरू आएको छ, रेडियन मोडमा क्यालकुलेटर राखिराख्ने हो। ओके, त्यसपछि मेरो रेडियन मोडमा पहिल्यै छ, आउँदैन भने सिफ्ट थिच्ने, मोड थिच्ने, अनि 4 थिच्ने, 4 नम्बरमा रेडियन मोडमा छ, सो 4 थिचेँ मैले। त्यसपछि यो गोलोको भित्र यो पुरै फङ्सन लेख्ने हो, यो पुरै फङ्सन लेख्ने हो। ल लेख्नुहोस् त, साइन इन्भर्स छ, सिफ्ट थिचेर साइन इन्भर्स आउँछ हैन। अब यो भित्रमा चाहिँ तपाईँले सेम टु सेम फङ्सन सार्ने, 1 माइनस अल्फा एक्स स्क्वायर। अब फङ्सन लेख्नमा प्रब्लम छ भने मेरो सबै भिडियोहरू बिस्तारै हेर्दै जानु, आफै बुझ्नुहुन्छ कसरी लेख्ने। ओके, अब एक्सको ठाउँमा के राख्ने त, एक्सको ठाउँमा तपाईँ जुन पनि भ्यालु हालिदिनु क्या, जुन पनि भ्यालु हालिदिनु नि, 1 हालिदिउँ म, 1 हालौँ कि 2 हालौँ ल भन्नुहोस् तपाईँहरूले। ल 2 नै हालिदिन्छु म योपालि, 2 नै हालिदिएँ। ल 2 हालेपछि के भयो, यो आयो नि, 2 आयो के बिग्रियो त हाम्रो, ए हामीले ब्राकेट एउटा छोडिदिएछौँ है साथीहरू, यहाँ हेर्नुहोस् त मैले ब्राकेट क्लोजै गर्न बिर्सेको थिएँ। ओके, अब 2 हालिदिएँ, अब इस्कस थिच्नु, अब एन्सर आउँछ हैन। ल हेर्नुहोस् एन्सर आउँछ। अब त्यसै गरी एन्सर आयो भने अब अलिकति टाइम लाग्छ क्यालकुलेटरमा सल्भ हुन पनि। -0.4 आयो नि, -0.4 छ भने तपाईँले माइनसवाला एउटा यो छ, एउटा यो मात्र छ, अझै पनि कोही छ कि कुनै छैन। ल यो एकचोटि ट्राई गर्नुहोस् त, -4 0.4 आउँछ कि आउँदैन। ल त्यसो भए यसरी गरेँ, 2 गरेँ, 1 प्लस 1 प्लस 2 को स्क्वायर अनि माइनस अगाडि छ, ल माइनस गरेँ, इक्वल्स टु थिच्नुहोस् त कति आयो, -0.4 आयो कि आएन?
आयो भनेपछि -0.4 अघि पनि आएको थियो, अहिले पनि आयो। एक्सको ठाउँमा हामीले 2 नै राख्ने हो, किनकि एक्सको ठाउँमा अघि 2 राखेको थियो हैन। सो 2 राख्दाखेरि हाम्रो एन्सर यति नै आयो, -0.4 नै आयो। सो दुवै मिल्यो, same same, -0.4 -0.4। So this is our answer, बुझ्नुभयो होला। त्यसै गरी क्वेसन नम्बर अब हामी जान्छौँ 3मा। क्वेसन नम्बर 3 पनि हेर्नुहोस् त, यो एकदम गर्दाखेरि हैन प्रोसेस जुन छ नि हाम्रो रियल प्रोसेसबाट गर्दाखेरि भनौँ न 12 बज्छ भनौँ हैन। त्यो तर हामीले क्यालकुलेटरबाट इजिली नै सल्भ गर्न सकिन्छ। फेरि त्यही स्टेपमा जाने, फर्स्टमा सिफ्ट थिच्ने, यो थिच्ने, सिफ्ट र यो थिचेपछि यहाँ हेर्नुहोस् त फङ्सन के हो, लगको बेसमा रुट अन्डर एक्सको एक्स छ नि, ओके त्यही गरौँ त। ल म गर्छु है। लगको बेसमा छ, बेस ल्याउनको लागि त यो बेस आयो, अब रुट अन्डर एक्स छ बेसमा, अल्फा एक्स दिने, ओके त्यसको भित्र एक्स छ होइन, फेरि अल्फा एक्स दिने, यो त हाम्रो भइसक्यो। अब एक्सको ठाउँमा जे पनि भ्यालु हालिदिनु, 1 हालिदिएँ ल मैले 1 हालिदिएँ, ओके ल इक्वल्स टु थिच्नुहोस्, इक्वल्स टु थिचेपछि हाम्रो यहाँ भ्यालु आउँछ, ल 0 आयो ठ्याक्कै हो, तपाईँहरूले हेर्नु भएको छ कि छैन? ओके 0 आयो होइन, 0 आयो भने हाम्रो कहाँ छ 0, y by x 1/2, यहाँ छ 0, 0 is our answer, बुझ्नुभयो होला। ओके त्यसै गरी क्वेसन नम्बर 4मा जाऊँ। 4 नम्बर हेर्दाखेरि मात्र गाह्रो छ है, 4 नम्बर पनि त्यस्तै हो, सेम टु सेम त्यस्तै हो। पहिला सिफ्ट थिच्नुहोस्, यो थिच्नुहोस् होइन, अब यहाँ पहिला यो थिच्ने, अब यो थिचेपछि फेस सेम टु सेम खालि फङ्सन सानो न होइन, यहाँ टाइम लाग्छ, अल्छी नगर्नुहोस्, तपाईँ पनि गर्नुहोस्। ल कस छ अल्फा एक्स छ, ब्राकेट क्लोज, प्लस साइन छ अल्फा एक्स छ, त्यसपछि कस छ अल्फा एक्स छ, माइनस साइन छ अल्फा एक्स छ हो। अब तपाईँ एक्सको ठाउँमा जे पनि हालिदिनुहोस्, ल एक्सको ठाउँमा जे पनि हालिदिनुहोस्, ल भन्नुहोस् म के हालौँ, 1 हालिदिउँ, ल हालिदिएँ मैले 1, तर क्यालकुलेटर चाहिँ रेडियन मोडमा हुनुपर्छ है, यति कुरा ध्यान दिनु। ओके इक्वल्स टु मैले थिचेँ, के भयो ल हेर्नुहोस् एन्सर आउँछ। टाइम लाग्छ क्यालकुलेटरमा, किनकि क्यालकुलेटरले पनि क्यालकुलेट गरेर हुन्छ साथीहरू। अनि मेरो पहिलाको भिडियोहरू हेर्नु भएको छ भने पक्कै हेर्नुहोस् है, किनकि तपाईँहरूलाई नै फाइदा हुने हो। म अब इफ तपाईँहरूलाई जरुरी छ यो च्यानलसँग केही इम्पोर्टेन्ट कुरा तपाईँले पाइराख्नु छ भने सब्सक्राइब गरिदिनु होला होइन, पछि तपाईँहरूलाई फाइदा दिनु। अब हेर्नुहोस् 22.05 आयो कि आएन, 22.05 आयो, 22.05 आयो होइन। भनेपछि योमा 22.5 कुन हो त? तर हामीले एक्सको ठाउँमा कति हालेको छौँ, एक्सको ठाउँमा कति हालेको छौँ हामी, 1 हालेको छौँ। यो चाहिँ ध्यान दिनु है, म यहाँ लेखिदिन्छु एक्सको ठाउँमा हामीले 1 हालेको थियो, अनि हाम्रो एन्सर कति आएको थियो, 22.0 समथिङ आएको थियो। ल छोडिदिउँ त्यसलाई। अब हेर्नुहोस् त कुन हो एन्सर त। ल म एकचोटि यो त एकदम ल हेर्नुहोस् एउटा दुईवटा ट्राई गर्नुहोस् होइन। अब इफ तपाईँलाई एन्सर थाहा छ भने त मजाले ट्राई के अरे मजाले त्यहीलाई ट्राई गर्नु। अब एन्सर थाहा छैन भने चाहिँ के गर्ने, दुई तिनवटालाई त ट्राई त गर्नु पऱ्यो। त म त कुन, म पछाडिबाट ट्राई गर्दा हुन्छ कि अगाडिबाट? ल एउटा म यो ए गरेँ, त्यसपछि डी गर्छु, त्यसपछि बी गर्छु। ल यी कुनमा एन्सर आउँछ? ओके 1 बाई सेक छ, सेकलाई भनेको 1 बाई कस हो कि होइन हो, अनि भित्रमा पाई छ, सिफ्ट थिचेर पाई थिच्ने, अनि सेक भनेको 1 बाई कस हो, थाहा छ कि छैन तपाईँहरूलाई? ओ म्याथ स्टुडेन्टलाई त्यति थाहा भइहाल्छ नि। अनि होलको स्क्वायर हो होइन, होलको स्क्वायर हो। ल यो होलको स्क्वायर हो नि त, बाहिर निस्किन्छ नि हो। अब यसलाई इक्वल टु थिचेको छु, सरी, क्याल्क थिच्ने, अनि क्याल्कमा के भ्यालु हाल्ने, 1 हाल्ने होइन। ल 1 हालेँ मैले, कति आयो एन्सर, 1.04 आयो। यो रङ हो हाम्रो होइन, यो रङ हो, यो एन्सर हुनै सक्दैन। त्यसपछि म डी नम्बर ट्राई गर्छु है। फेरि 1 बाई सेक भनेको त कस हो नि त, सेक हुँदैन क्यालकुलेटरमा, सो कस लेख्छौँ कि हामी। ओके पाई भनेको कति हो, पाई सिफ्ट थिचेर यो थिच्ने, अनि 4 प्लस एक्स थिच्ने, प्लस अल्फा एक्स थिचेँ हो, अनि यो थिच्ने, स्क्वायर थिच्ने, अनि थिच्ने। अब हेर्नुहोस् त क्याल्क थिच्ने, क्याल्क थिचेपछि हाम्रो भ्यालु एक्सको 1 हालेको थियो होइन। ल हेर्नुहोस् 22.05 आयो, 22.05 आएको थियो होइन हाम्रो। So this is our answer, बुझ्नुभयो? ल आशा गर्छु बुझ्नुभयो होला। तपाईँहरू सबै ट्राई गर्नु, जबसम्म एन्सर आउँदैन नि तबसम्म पुरै भ्यालुलाई ट्राई गर्नु। सबै ट्राई गर्दा हेर्नुहोस् 2 मार्कको क्वेसन छ, ट्राई गरेर तपाईँहरूलाई लगभग एक मिनट लाग्छ क्या, 1 मिनट 30 सेकेन्ड जति लाग्छ होइन। जति फास्ट हुनुहुन्छ, लकी हुनुहुन्छ भने फर्स्ट नम्बरमै एन्सर आउँछ, सेकेन्ड नम्बरमा आउँछ, लकी हुनुहुन्छ भने डी नम्बरमा आउन सक्छ। So thank you भन्दा नि एउटा क्वेसन अझै छ, सरी है। अब हेर्नुहोस् 5 नम्बर क्वेसन है, हामी 5 नम्बरमा छौँ। 5 नम्बर पनि एकदम सजिलो छ। यहाँ हेर्नुहोस् त y is equals to this छ फङ्सन होइन, त्यसपछि सिफ्ट थिच्नुहोस्, यो थिचिदिइहाल्नुहोस् फटाक फटाक होइन। 3 को पावर छ एक्स अनि इन्टु तल छ टेन छ हामीसँग अल्फा एक्स दिए हो। ल यति छ। अनि अब भ्यालु के पुट गर्ने त? ल भ्यालु तपाईँको घरको मर्जीले पुट गर्ने, 1 हालिदिउँ न त होइन। ल 1 हालिदिउँ, एन्सर निकालौँ, एन्सर कति हुन्छ ल हेर्नुहोस्। अब लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गर्नु, किनकि तपाईँको एउटा लाइकले धेरै मोटिभेसन दिनेछ। 15.4 आयो नि, ल 15.4लाई म यहाँ लेख्छु 15.40। अनि एक्स इक्वल्स टु हामीले 1 हालेको थियो है, एक्स इक्वल्स टु 1 हालेको थियो, 15.40 आयो। अब योमा 15.40 कुन हुन्छ त? ल म क्वेसन नम्बर 1 ट्राई गरौँ। 3को पावर अल्फा एक्समा alpha x into sec, sec भनेको त 1 बाई कति हो, कस हो नि त, 1 बाई कस हो, कस एक्सको एक्स अनि इन्टु टेन एक्स छ नि, टेन एक्स, ल टेन खोइ टेन अनि अल्फा एक्स प्लस लग, लग जहिले आयो नि, लगलाई जहिले आएपछि एलएन लेखिदिइहाल्नु है, जब बेसमा केही छैन भने एलएन लेखिदिने। अब इक्वल्स टु थिच्नुहोस् त गाइस, ल हेर्नुहोस् इक्वल्स टु थिचेको छु, सरी क्याल्क थिच्नु, क्याल्कमा हामीले एक्सको इक्वल्स टु 1 हाल्नुपर्छ। ल 1 हालेँ, कति आयो एन्सर? 11.94 आयो। भनेपछि यो हुँदैन एन्सर, यो हुँदैन। ल बी नम्बर ट्राई गरौँ साथीहरू। बी नम्बर ट्राई गर्दाखेरि के छ, सेक स्क्वायर छ होइन, बाँकी सब कुरा सेम छ। टेन एक्सको टेन एक्स छ, एल लग थ्रीको लग थ्री छ, सेक, यसलाई चेन्ज अलिकति गर्छु म है, यो होल स्क्वायर रहेछ, ल होल स्क्वायर मलाई होल स्क्वायर बनाइदिन्छु, बाँकी सबै कुरा सेम छ नि त, त्यसैले किन जानु फेरि टाइम वेस्ट गर्न होइन, अलिक फास्ट हुन्छ। ल हेर्नु साथीहरू, अब म यसलाई क्याल्क थिच्छु अनि 1 थिचेँ, ल 19 पोइन्ट के मिस्टेक भयो, सरी यहीँ गरिदिउँ न। ल अल्फा एक्स थिचौँ इन्टु सेक भनेको त 1 बाई कस हो नि त, 1 बाई कस अनि अल्फा एक्स ब्राकेटमा ब्राकेट दिउँ अनि स्क्वायर, स्क्वायरको whole square plus log 3 ln 3 लेख्ने है, लगलाई एलएन लेख्ने हो, इन्टु टेन अल्फा एक्स हो। ल क्याल्क थिचेँ मैले, 1 थिचेँ, ल हेर्नुहोस् त कति आउँछ एन्सर, 15.40। ल यो बी नम्बर मिल्यो, 15.40 नै मिल्यो। सो भनेपछि B number is our answer. त्यसै गरी तपाईँहरूलाई एउटा एडिसनल क्वेसन म छोडेर गइरहेको छु, यहाँ हेर्नुहोस् त, एडिसनल क्वेसन फर you, तपाईँहरूको लागि हो। यो क्वेसनलाई टिप्नुहोस् कपीमा होइन, अनि मलाई यो एन्सरहरूलाई पनि टिपेर कमेन्ट गर्नु होला, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। जति कमेन्ट गर्नुहुन्छ होइन, जति इन्ट्रेक्ट गर्नुहुन्छ नि मसँग, त्यति बुझ्नुहुन्छ क्या। 20 डेज मेरो भिडियोहरूको त्यो सिरिजहरू आइरहेको छ होइन, 20 डेज मात्रमा तपाईँहरूको पुरै म्याथलाई मैले क्यालकुलेटरले फिनिस गरिदिन्छु। बिलिभ मी गाइज, मसँग फ्लो बनाएर जानुहोस्, आफै तपाईँहरूले सबै च्याप्टर सिक्न सकाउनुहुन्छ। ल कमसेकम एउटा भिडियोको मेरो 15 मिनटको भिडियो आउँछ होइन, त्यसलाई राम्ररी ध्यान दिएर बुझ्नुहोस्, तपाईँको आइआईमा म्याथमा 50मा 50 नै ग्यारेन्टी आउँछ, टेन्सन छैन। ल thank you guys.